हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म खिर पकाउन गइरहेको छु। साउन 15 स्पेसल खिरको रेसिपी। हजुरहरूले कसरी मनाउनु भयो साउने 15? अनि हजुरहरूलाई थाहा छ यो साउन 15 मा किन खिर खाइन्छ भनेर? साउनको महिनामा साउने झरी धेरै पर्ने भएकोले तातो तातो खिरले हाम्रो स्वास्थ्यमा राम्रो असर पार्ने भएकोले साउनको 15 मा खिर पकाएर खाने चलन भएको हो। अब भने यो खिरको लागि चाहिने मैले ड्राई फ्रुटहरू राखेको छु। मैले यसमा नरिवल, किसमिस, काजु, बदाम, मखाना राखेको छु। अनि अब भने मैले 2 लिटर दुधमा यो खिर पकाउन गइरहेको छु। 2 लिटर दुध मैले हालेँ र दुधलाई मैले उमाल्नको लागि छाडिदिएँ। अनि यता भने म अब यसमा घिउ हालेर अघि राखेको ड्राई फ्रुटलाई काटेर यसमा मैले घिउमा भुट्न गइरहेको छु। एकछिन एकछिन हामीले ड्राई फ्रुट भुटिसकेपछि त्यसमा मैले अघि धोएर राखेको चामललाई पनि मैले एकछिन धुप। यता भने हाम्रो दुध उम्लिरहेको छ। अब यो उम्लिरहेको दुधमा मैले अघि भुटेर राखेको चामललाई खनाउँछु। चामललाई खनाएपछि अब भने हामीले खिर बिस्तारै बिस्तारै पाक्न दिनुपर्छ। खिर भनेको जति सानो आगोमा पकायो त्यति नै मिठो हुन्छ। त्यसैले यो खिरलाई पाक्न कम्तीमा पनि 1 घन्टा लाग्छ। त्यही भएर सानो आगोमा बिस्तारै बिस्तारै खिरलाई पाक्न दिने। अनि मैले यो खिरमा सुकमेलको धुलो अनि नरिवलको धुलो र अघि भुटेर राखेको ड्राई फ्रुट पनि हालिसकेको छु। यो सबै हालेर मजाले चलाएर खिरलाई बिस्तारै पाक्न दिने। अब भने यो खिरमा मैले अलिकति चिनी हालेको छु। मैले चाहिँ धेरै चिनी हालिनँ किनभने हाम्रो घरमा धेरै गुलियो मन पराउनुहुन्न। तपाईहरूलाई जति गुलियो मनपर्छ त्यही अनुसार चिनी हाल्न सक्नुहुन्छ। अनि हाम्रो खिर पाकेर यस्तो भइसकेको छ, खानको लागि रेडी भइसकेको छ। एकदमै मिठो भएको थियो खिर। हजुरहरूले कसरी मनाउनु भयो साउन 15 त्यो पनि सेयर गर्नुहोला। Thank you for watching.